त्रियुगा नगरपालिकाभित्र पनि दुर्गम क्षेत्र चाहिँ दमौटी।
दमौटी, ए।
लाइसेन्स पनि छैन है।
हजुर।
मेरो लाइसेन्स पनि छ, आइडी पनि छैन, म विदेशमा गर्छु होइन।
हजुर।
कति भयो? 22। अनि म सेल्सम्यान हो।
ल, ठिक छ।
दुईवटा खलासी लिन्छु, अनि म गर्छु गर्छु, अनि फेरि उल्टाउँछु क्या पछाडि।
हजुर।
म गराउनु त्यसमा हाल्नु न, यो यस्तो यो सामानहरू हाल्नु भएको छैन।
म यो युट्युबमा भिडियो बनाउँछु दाइ। हामी यहाँबाट ओह्रालो यसरी गएर अनि यसरी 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 यस्तो बाटो हुँदै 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 गएर ओह्रालो ओह्रालो गएर हामी चाहिँ ऊ त्यो एउटा सेतो टिनको घर देख्नु भएको छ, त्यो ठाउँमा अब हामी पुग्नेवाला हो, पुग्नेछौँ। Hello everyone, welcome back to my YouTube channel. साथीहरू, म चाहिँ आज तपाईँहरूलाई देखाउन गइरहेको छु एउटा यस्तो ठाउँ, जुन ठाउँ चारैतिर चार कुसे झाडीले घेरेको छ होइन। अनि त्यो बिचमा एउटा सानो गाउँ, यस्तो दामी होइन, सानो गाउँ, अब गाउँ पुरानो टाइपको गाउँ त्यस्तो छ होइन। अनि खोला नाला होइन, जङ्गलहरू साइडमै ठुल्ठुलो होइन, पुरा चारैतिर सबै पहाडले पनि घेरेको, जङ्गलै जङ्गलले घेरेको होइन, जङ्गलै जङ्गलले घेरेको, बिचमा चाहिँ गाउँ छ होइन। अनि त्यो गाउँ म आज देखाउन गइरहेको छु होइन तपाईँहरूलाई। हामी चाहिँ गाईघाटबाट हिँडेको, लगभग गाईघाटबाट आधी घन्टा जति लाग्छ होला हामी त्यो ठाउँमा पुग्नलाई। अब चाहिँ हिँडेको हामी अहिले चाहिँ गाईघाटबाट अलिकति अगाडि बगा भन्ने ठाउँमा पुगिसक्यौँ हामी। त्यो ठाउँ चाहिँ अब कुन ठाउँ होला होइन, नाम के होला, त्यो ठाउँ कस्तो होला भनेर तपाईँहरू बुझ्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। बाटो चाहिँ यस्तो छ, एकदमै बाटो यस्तो छ होइन, जङ्गलै जङ्गलको बाटो जानुपर्छ, कस्तो दामी पनि आनन्द पनि आउने होइन। यस्तो जङ्गलहरू डुल्नु यस्तो मलाई एकदमै मनपर्छ। बाटो यस्तो छ, हामी जाँदैछौँ होइन। लगभग हामी अब आधी घन्टा जतिमा पुग्नेवाला छौँ त्यो ठाउँ। यसरी जङ्गलै जङ्गल जाने हो, जङ्गलको बिच बिचमा जाने हो। अनि त्यहाँदेखि त्यो गाउँ पनि यस्तै जङ्गलले घेरेको छ होइन, चारैतिर जङ्गलले घेरेको छ, अनि बिचमा गाउँ छ। जस्तो भनौँ कि अब अहिलेको अवस्था, अहिलेको यस्तो अहिलेको बेला पनि होइन, त्यो ठाउँ त्यस्तो छ। अब आजभन्दा 9-10 वर्ष अगाडि कस्तो थियो होला त्यो ठाउँमा, कसरी मान्छेहरू बसेको होला होइन, त्यो पनि म त्यहाँ गएर त्यहाँ बस्ने त्यहाँको मान्छेहरूसँग म यसो अलिअलि कुरा गर्नेछु होइन, के भन्नुहुन्छ त्यो ठाउँको बारेमा। साइडमा चाहिँ यो खोला छ होइन, ठुलो खोला। यो कता कता जान्छ यो खोला होइन, थाहै हुन्न होइन। बाटो चाहिँ एकदमै अफरोडिङ हो होइन, एकदमै खत्राङ खुत्रुङ हुन्छ बाटो। अनि यस्तो पहाडहरू यस्तो यस्तो हुन्छ होइन। पहिरो पनि अब बर्खा लागिसक्यो, पहिरो पनि आइरहेको हुन्छ। मान्छेहरूले घाँस पनि ल्याउँदैछ टन्नै। यो खोला चाहिँ यत्रो साइडमा ठुलो खोला छ होइन। साथीहरू, बाटो चाहिँ यस्तै हो होइन, बाटो यस्तै हो, जङ्गलै जङ्गल जानुपर्ने हुन्छ।
मान्छेहरू चाहिँ जे होस् हिँडिरहेको छ, तर राति चाहिँ अलिकति अब कहीँ पनि होइन बत्तीको त्यस्तो नाम निशानै देखिँदैन नि त उज्यालोको। जङ्गल यता हेर जङ्गल, यता हेर जङ्गल, उता चारैतिर जङ्गलै जङ्गल होइन। बिचमा अब गाडी बिग्रिहाल्यो भने होइन अलिकति के कस्तो लाग्छ होइन, तर केही छैन। हामी त्यो ठाउँ जाँदैछौँ। अब लगभग 3 भागमा एक भाग चाहिँ हिँडिसक्यौँ, दुई भाग बाँकी छ पुग्नलाई। ओके गाइज, हामी जाँदै गर्छौँ, हेर्दै जानु होला। हामी चाहिँ अहिले त्यो ठाउँ जाने क्रममा होइन एउटा यस्तो ठाउँमा आइपुग्यौँ, यस्तो ठाउँमा आइपुग्यौँ होइन, जुन ठाउँमा यस्तो भ्यूहरू चाहिँ एकदमै दामी देखिने रहेछ होइन। यस्तो आनन्द दामी सुनसान चराहरूको आवाज आइरहेछ अलि अलि होइन, आनन्द। अनि यहाँबाट चाहिँ म अलिकति देखाउँछु होइन, हामी जानुपर्ने ठाउँ चाहिँ कहाँनिर भन्दाखेरि अब तपाईँहरू देख्न सक्नुहुन्छ होइन, चारैतिर जङ्गलै जङ्गल, ए एउटा घर छैन कहाँ पनि, एउटा केही कहीँ घर छैन होइन, एउटै घर छैन। हामी जाने उता घरहरू छ, उता यो ठाउँ चाहिँ हामी जानेवाला छौँ अब होइन। हाम्रो बाटो चाहिँ उ यो, हामी यहाँबाट ओह्रालो यसरी गएर अनि यसरी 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 यस्तो बाटो हुँदै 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 गएर ओह्रालो ओह्रालो गएर हामी चाहिँ ऊ त्यो एउटा सेतो टिनको घर देख्नु भएको छ, त्यो ठाउँमा अब हामी पुग्नेवाला हो, पुग्नेछौँ एकछिनपछि। अनि आफै तपाईँहरू सोच्नु होला होइन, यस्तो जहाँ हेऱ्यो जङ्गलै जङ्गल, चारैतिर जङ्गलै, एउटा घर गाउँ केही छैन होइन। अब आपद विपद पर्दाखेरि जाने केही छैन होइन, तर त्यस्तो ठाउँमा पनि यस्तो राम्रो सानो चिटिक्कको गाउँ छ भित्र होइन। चारैतिर चारकोसे झाडीले घेरेको होइन ठाउँभित्र एउटा यस्तो दामीवाला गाउँ छ होइन। त्यो गाउँ जाँदैछु आज। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि जाँदा जाँदा जाँदै एउटा यहाँ यो साइडमा एउटा यसो पर्खल लगाएको रहेछ, चिटिक चिटिक्क यताउति देखेको थियौँ। अनि यहाँ चाहिँ माथि चाहिँ के छ, यसो मन्दिर, मनमा चाहिँ मन्दिर होला भन्ने आश छ होइन। अनि त्यहाँ पनि हेर्न जाँदैछौँ। यो ठाउँ गएको धेरैचोटि जान त गइसकियो, तर त्यही भए पनि आज चाहिँ यसो होइन भिडियो बनाइदिउँ न। यस्तो एकदमै कुन खालको भन्दाखेरि त्यस्तो ठाउँमा पनि गाउँघर हुन्छ र हो, त्यस्तो ठाउँमा पनि मान्छे बस्छ, कसरी बस्छ, कहाँ के त्यस्तो टाइपको छ होइन। त्यही भएर चाहिँ म आज भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। एकचोटि सर्र भ्यू हेर्नु होला। यो घाम पनि मजाले देखिरहेछ होइन, आँखा चिम्म गर्न लागिरहेछ। हामी जाने उता हो, हाम्रो गन्तव्य अलिक धेरै टाढो छ, लामो छ। अनि म चाहिँ अब यहाँ अलिकति माथि पुग्नुपर्ने हुन्छ कि यहाँ यस्तो पहिरो झरेको झरेको गर्दो रहेछ। अनि यस्तो यताको दाजुभाइहरूले यस्तो वाल लाउनु भएको रहेछ। अनि यसो हेरिदिउँ न चट्टले के छ कसो छ भनेर यसो बुझ्न खोजेको हो। बाटो यस्तो छ, यस्तो बाटोबाट आउनुपर्ने हुन्छ। अब म चाहिँ यहाँबाट निस्क्यौँ भनेको त अलिक सकिन्न कि क्या हो यहाँबाट निस्किने बाटो। अच्छा माम्स, खुट्टा गाडियो, यतिकोमा त हिँड्नु पर्ने हो, सक्नु पर्ने हो। ओहो ल डढेर गएछ, तर मन्दिरै रहेछ त, मन्दिरै रहेछ। जस हामी यो ठाउँमा आइरहेको छौँ होइन, आइरहेको थियौँ। जस मन्दिर रहेछ, पूजा गर्नुपर्ने हुन्छ। तर आमा यो त अपस्याप ढुङ्गाको मूर्ति बनाएको रहेछ, तर बिचरा ओहो यो ढुङ्गाकै मूर्ति रहेछ, यो पित्तलको होइन ढुङ्गाकै रहेछ। तर किन यस्तो गरेछ है, मान्छेहरूकै काम होला। अब यो मन्दिरकै आसपासमा हामी हिँडिरहेको छौँ होइन। ल उहाँकै आसपासमा हामी जहिले हिँडिरहेको हुन्छौँ, रक्षा गर्नु होला है, केही गल्तीहरू भए क्षमा गर्नु होला।
ल ठिकै छ। यस्तो डढेलो गएर सबै सफा भएर रहेछ होइन। रुखहरू पनि यस्तो यहाँ बस्ने ठाउँ रहेछ होइन। बेला बेला पूजा गर्नु हुँदो रहेछ यता। ल ठिकै छ साथीहरू, मैले सबै देखाइसकेँ होइन। अब म फेरि तल झर्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो, बाटो चाहिँ एकदमै डेन्जर अप्ठ्यारो छ होइन। अनि एकदमै टाढो, धेरै टाढो छ जङ्गलको बाटो, अप्ठ्यारो। ल ठिक छ, अब चाहिँ म जानुपर्ने हुन्छ छिटो छिटो गरेर। अनि चाहिँ एकैचोटि हामी त्यो ठाउँमा भेट्नेवाला छौँ। मैले जुन देखाएँ नि त्यो ठाउँमा भेट्नेवाला छौँ। यहाँबाट चाहिँ एकदमै दामी भ्यू देखिन्छ होइन। मैले पुगेर आएँ, ठिकै रहेछ, मन्दिर रहेछ नि। घाम पनि चिटिक्क परेको। हामी चाहिँ अब त्यो ठाउँमा आइपुग्यौँ। लगभग आधी घन्टा 45 मिनट गाईघाटबाट हिँडेपछि। अनि अब तपाईँ देख्न सक्नुहुन्छ त्यो गाउँ, गाईहरू मजाले छ, गाई भैँसी थुप्रो बाख्रा पाठाहरू पाल्नु हुँदो रहेछ यता। यो ठाउँलाई चाहिँ टक्क डमौटी भन्दो रहेछ गाई चाहिँ। यो ठाउँलाई चाहिँ डमौटी भन्ने रहेछ साथीहरू। मकै बारीहरू यस्तो छ, घरहरू यस्तो दामी दामी छ। बाख्रा चाहिँ यता बस्नुहुने दाजुभाइ दिदीबहिनी सबैजनाले धेरै धेरै पाल्ने रहेछ बाख्रा चाहिँ राम राम। यस्तो दामी यस्तो वाला घर खतरा मनपर्छ। गाउँघर देख्न सक्नुहुन्छ होइन, यस्तो। अटो गाडीहरू पनि यता पुगिसक्यो। यतातिर चाहिँ यस्तो गाउँहरू हुन्छ, घरहरू, बाँसहरू होइन, वस्तु चाहिँ गाई भैँसीहरू, कुखुरा परेवा त्यस्तो सबै होइन, मान्छेले पाल्ने सबै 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 नै रहेछन् होइन। हामी चाहिँ यहाँ झामझुम आइपुगेर आफ्नो बाइक गाडीहरू साइड लगाउँदै हुनुहुन्छ, किनकि उहाँहरूले मजाले गाडी पार्किङ गरेर सामान निकालोस् भनेर होइन।
साथीहरू, हामी चाहिँ टक्क लाएर पुगिसक्यौँ होइन। अनि गाउँहरू यस्तो छ यताको, मकै पनि छ यस्तो मकैहरू, पराल। थुप्रै गाउँहरू छ यहाँ यो ठाउँमा। अब फर्स्ट सुरु गाउँ पुग्यौँ हामी, अझै उता जानेवाला छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, अझै मजा आउनेवाला छ।
मेरो लाइसेन्स पनि छ, ए लाइसेन्स पनि छैन है, मेरो लाइसेन्स पनि छ, आइडी पनि छैन, म
लाइसेन्स हजुर
खै बाजे खुट्टा हटाउनु त
विदेशमा गर्छु होइन।
हजुर
कति भयो 22।
बाजे।
अनि म सेल्सम्यान हो, दुईवटा खलासी लिन्छु अनि म गर्छु गर्छु अनि फेरि उल्टाउँछु क्या पछाडि।
ल ठिक छ दाइ। हजुर ल ठिक छ।
त्यस्तो त्यहाँ सोध्नु।
ए दमौटी भन्छ नि त यो ठाउँ, दमौटी।
हजुर दमौटी, दमौटी यो प्रगति, प्रगति होइन सरी, प्रगति टोल, दमौटी प्रगति टोल भन्नुहोस्, यो दमौटीको प्रगति टोल हो।
प्रगति टोल। ए तपाईँ यहीँको पुरानो मान्छे है?
यहाँ नखिच्नु है, अरे मार्छु ल।
म यो
होइन मुस्किल छैन, मुस्किल छैन, के हुने बस्नु न,
म चाहिँ यो ठाउँको होइन, यो ठाउँको बारेमा यसो भिडियो बनाइरहेको छु क्या।
बनाउनुहोस्। मेरो घर त बगा हो,
बगा
फेरि यता निक्ल्यो भने त्यो उसमा भेट्यो भने नि तिमीलाई फेरि म साउ भन्दिनँ नि, फेरि गोड्छु नि।
यहाँ आएको केही हुँदैन हौ। बिचरा उनी सेल्सम्यान हुनुहुन्छ उहाँ,
तपाईँ देखाएको छैन, तपाईँ देखाएको छैन। हस्
पहिले गर।
केही हुँदैन, हाल्नुहुन्छ नि उहाँले, उहाँको विकास उहाँलाई जति गरे।
कुमार दाई।
तपाईँको युट्युब छ, आइडी छैन र फलो गराउनुहोस्, यसमा हाल्नु न, यो यस्तो यो सामानहरू हाल्नु भएको छैन,
म यो युट्युबमा भिडियो बनाउँछु दाइ।
यो हाल्नुहोस् न, यो हालेपछि होइन तपाईँको अलिकति बढ्छ के हुन्छ होइन, त्यसले पनि हुन्छ होइन।
भर्खर भर्खर हाल्दैछु, अलिअलि बिस्तारै उयो गर्दैछु।
सिक्नु पऱ्यो होइन, त्यो आउँदैन भने तपाईँहरूको 2400 र 500।
हजुर त्यही भएर 2400 500 हुन्छ।
कति लाग्नु यो गाडी?
दमौटी भनेको खासमा त्यस
प्रगति टोल, दमौटी प्रगति टोल,
मतलब कि यो दमौटी भनेको त्यसको अर्थ चाहिँ के हुन्छ खासमा? दमौटी।
दमौटीको
तिलिपा त्रियुगै हो नगरपालिका
हजुर
त्रियुगा नगरपालिका
छ, दुर्गम क्षेत्र दमौटीलाई भेटियो, दमौटीलाई मात्रै हुन्छ।
हजुर त्रियुगाको दुर्गम। ए
दुर्गम सबैभन्दा त्रियुगा नगरपालिकाभित्र पनि दुर्गम क्षेत्र चाहिँ दमौटी।
दुर्गम भयो,
दमौटी। ए त्यही त।
तर अब त दुर्गम के भन्नु सबै छ होइन।
अब त
अब तपाईँहरूको गाडीमा आउँछ नगरपालिका, बत्ती पानी सबै छ होइन, अब के भन्नु दुर्गम होइन मामा?
तर किन बोल्नु यहाँ?
पहिला त थियो, पहिला थियो, अहिले छैन नि।
आजभन्दा 5 वर्ष अगाडि त यहाँ कस्तो थियो होला है?
5 वर्ष होइन, 20 वर्ष अगाडि चाहिँ, 5 वर्ष यो म विदेश गएको 21 वर्ष भयो, गाडी चलिरहेको छ 21 वर्ष होइन मामा?
20 वर्ष अगाडि मतलब कि हो।
योभन्दा 20-25 वर्ष चाहिँ अगाडि यस्तो थियो, दुर्गम थियो। अहिले त कहाँ?
त्यो त साउदी कुरो नगर, यहाँ कता कुरो नगर के, त्यो साउदी कुरो नगर, यहाँ कता कुरो नगर के,
ल म
गजब बेइज्जती है।
होइन पुगेर आएको।
विदेशबाट गाडी चलिरहेको सबै।
ल ठिक छ।
अब कहाँ कहाँ दिनुहुन्छ अरू?
जस्तो कि अब हामी 2400 500 यतिकै सुरु सुरुमा फोन गर्थ्यौँ, अब त राख्नुहुन्छ सबैले अलिअलि।
फोन गरेर ल्याउनु भएको कि नगरी?
बोलाउनु भयो
हजुर
होइन तपाईँ यहाँ सबसे हिट यहाँ राख्दो रहेछ,
ए नम्बर दिनु न उहाँलाई, तपाईँको नम्बर दिनु अनि
तर होस्, आइतबार त क्लियरै आउने होला।
आउँछौँ। अब त अब बाटो नबिग्रेसम्म त आइराख्नु।
अब त झन् एकदम दिएर
बाटो त बिग्रिँदैन नि,
बाटो बिग्रियो भने पनि आएन भने नि, बाटो हुँदा चाहिँ आउने, नहुँदा चाहिँ नआउने होइन नि।
छ बाटो बिग्रिँदैन।
फेरि त्यो विचार गर्नु नि।
हुन्छ। अब गाडी आएन भने डोकोबाट बोकेर ल्याउनुपर्छ।
750 गर्न बाँस बोकेर जान्छ गाडीले, हिजो लगो 750 गर्नको बाँस, बाँस बाँस ठुलो गाडी कि
ए यही बाटो।
यहीबाट लान्छ जहिले पनि।
ल ठिक छ।
तर अलिक तारले त छुनु खोज्दो रहेछ त्यो अचेल होइन, दुई ठाउँ थियो त्यहाँ र यहाँ, उहाँ त्यहाँ एक ठाउँ थियो, तर त्यो बनायो तपाईँ
भिडियो के बनाइरहेको?
हजुर
घरमा छुएको छ त्यसरी।
ल ठिक छ, बस्नुहोस् है सबैजना। ल हस् हुन्छ।
हस् त, हस् हस्, धन्यवाद।
ओके हस्।
उतै जानुहुन्छ?
अब उता जानुपर्ने तलतिर।
तल पनि दिनुपर्छ।
ए पराग दिनुभयो उहाँले।
अँ लु त।
साथीहरू हामी चाहिँ आज अलिक रात पऱ्यो है, धेरै ठाउँहरू देखाउनु बाँकी थियो। राम्रो राम्रो ठाउँहरू थुप्रो मान्छेसँग भेट्नु मन थियो, तर आज अलिक अबेला भएर यी घरहरू सबै बन्द, सुतिसक्नुभयो उहाँहरू सबैजना होइन। अनि यो चाहिँ यहाँ चाहिँ ठ्याक्कै स्कुल छ, 10 कक्षासम्म छ अरे स्कुल। जस विकास त भएकै हो, भइरहेछ धमाधुम होइन, भइरहेछ। यो चाहिँ ठुलो स्कुल हो होइन, दमौटी स्कुल। अनि हाम्रो गाडी ऊ त्यहाँ छ। अनि म धेरै ठाउँहरू देखाउनु पर्ने थियो होइन, थुप्रो यतातिर थुप्रो ठाउँहरू। अनि यस्तोवाला यस्तो खोला छ होइन, यस्तो सर्प जस्तो घुमेको घुमेकै खोला छ होइन। त्यो खोलालाई पनि देखाउनु यताउति मन थियो, तर आज भएन। ठिकै छ, केही छैन, हामी आइराख्नेछौँ। अर्कोचोटि पनि म देखाइहाल्नेवाला छु नि। घरहरू यस्तो देख्न सक्नुहुन्छ, उता हाम्रो गाडी, लाइटहरू दामी दामी छ, स्कुल।
रातो सेतो, सेतो कि रातो? सेतो। नमस्ते हजुर। यहाँ चाहिँ श्री जनता मावि दमौटी त्रिनापा 5 उदयपुर प्रदेश 1। भ्यान ट्याङ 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 यस्तो छ। अनि यता पनि नमस्ते हजुरलाई पनि। अनि सरी, यस्तो छ होइन। अब कति 9-10 बज्न आँटिसक्यो होइन। उहाँ दिदीले चाहिँ हामीसँग एउटा सामान छुटेछ, अनि सामान लिँदै हुनुहुन्छ होइन। अनि ठिकै छ गाइस, अलिक अबेला भयो आज। कति कुराहरू भन्नुपर्ने थियो, देखाउनु पर्ने कुराहरू थियो, त्योहरू देखाउन मिलेन, पाइएन। ठिकै छ, अब नेक्स्टचोटि अर्कोचोटि ट्राई गर्छु होइन, सकेसम्म एकदम राम्रो खत्रेवाला भिडियो ल्याउने। ल ठिक छ, अब आजको भिडियो यहीँसम्म। सबैजनालाई गुड नाइट भन्छु म चाहिँ। अब 10-11 बजिसक्यो, अब गाईघाट पुगेर सुत्नुपर्ने हुन्छ, बाटो डेन्जर छ एकदमै अप्ठ्यारो। अनि ल जानुहोस् ल दिदी। हुन्छ, जाउँ जाउँ ल चलो। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ, अब गाईघाट जानुपर्ने हुन्छ। एकदमै बाटो अघि देख्नुभयो नि कस्तो थियो, बड डेन्जर छ होइन। तर केही छैन, हामी दुईजना भएपछि केहीसँग पनि डराउनेवाला छैनौँ। ल bye bye guys, love you, bye bye. अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने छ। यस्तै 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 दामी दामीवाला भिडियोहरू ल्याउनेछु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Okay, love you, bye bye guys.